हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, नेपाली बसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, हस् त, धन्यवाद ऋषिजी।
अब देशको राजनीति कता जाँदैछ?
अब देशको राजनीति त ओलीजीलाई सोध्नु पर्यो, सरकारको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ होइन?
केपी शर्मा ओली र शेरबहादुर देउवाको सम्बन्धको बारेमा तपाईँले टिका टिप्पणी गर्न सुरु गर्नुभएको छ, दुवैलाई तपाईँले भन्नुभएको छ कमी कमजोरी दुवैको छ भनेर, कसरी?
होइन, एकजनाले संविधान मिचिरहनु भएको छ, एकजनाले विधान मिचिरहनु भएको छ,
त्यसमा शेरबहादुर देउवाले पार्टीको विधान मिच्नु भएको छ
त्यो त देखिँदैन त।
होइन? तपाईँ भन्नुहोस् न, नेपाली जनतालाई बताइदिनुहोस् न आज।
होइन, त्यो त भन्नु के पर्ने छ र? त्यो तपाईँको स्पष्टै देखिन्छ नि। तपाईँको विधानमा भएका प्रावधानहरू 3.5 वर्षदेखि लागू भएको छैन। सङ्घीय संरचनामा देश गइसक्यो, हामी सङ्घीय संरचनामा अझ जान सकेका छैनौँ होइन? तपाईँको प्रदेशहरू बन्न सकेका छैन, गाउँपालिकाहरू बन्न सकेका छैन। त्यसले के देखिन्छ भने तपाईँको विधान सुचारू रूपले चलेको छैन भन्ने त देखिन्छ
त्यसमा नेपाली कङ्ग्रेसको विधान किन कार्यान्वयन भएन? नेतृत्व कहाँ चुक्यो?
होइन? अब यसमा के छ भने तपाईँको हाम्रो निर्वाचन भयो, निर्वाचन भइसकेपछि अलिकति हामीहरूमा विचलन आयो, तिक्तता बढ्यो, स्वाभाविक हो। एकदम हामी माने नराम्रो गरी हामी पराजय भयौँ, सङ्घीय निर्वाचनमा पनि, प्रदेशमा पनि र स्थानीय निर्वाचनमा पनि। हामीहरूको सङ्गठन कमजोर भएको भएर होला। त्यसपछि तपाईँको धेरै दिन केन्द्रीय समिति बसेन, केन्द्रीय समिति बसिसकेपछि निर्वाचनको समीक्षाहरू भयो, त्यसपछि बल्ल तल्ल महासमिति बसेर विधान आयो होइन? महासमिति भएको पनि आज 4-5 महिना भइसक्यो। त्यो तपाईँको विधानलाई हामीहरूले अगाडि बढाउन सकेका छैनौँ। विधान तपाईँको अनडेमोक्रेटिक बनेको छ, एउटा दुईटा क्लजहरू अरू ठिक छ, राम्रो छ विधानमा, केही क्लजेसहरू केही उपधाराहरू अहिले पनि लोकतान्त्रिक छैन। हामी आफू चाहिँ नि लोकतान्त्रिक पद्धतिबाट हिँड्छौँ भन्छौँ, त्यसकारण तपाईँको यो विवादहरू हामीहरूको आइरहेको भएर अप्ठ्यारो भएको
त्यसमा विवादको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो, स्पष्ट रूपमा भन्नुभयो अहिलेको अवस्थामा विवादको समाधान गर्नुपर्छ, कङ्ग्रेस पार्टीभित्र विधानको विवाद छ। त्यसको लागि छ नि नेतृत्वले साँच्चीकै सबैलाई समेटेर अगाडि बढ्न सकेको छ कि छैन? काङ्ग्रेसको आजको अवस्था कस्तो छ?
होइन। अब हेर्नुहोस्, अब के छ भने तपाईँको अहिले 22 गते हामीहरूको सेन्ट्रल 22 गतेदेखि सेन्ट्रल कमिटी हुँदैछ, त्यसमा केही थाहा होला, सभापतिजीले पनि केही कुराहरू राख्नुहोला होइन? तर यसै बुझ्दाखेरि समस्या छिटै समाधान होला जस्तो म देख्दिनँ। अब तपाईँको गाउँपालिका छैन होइन, तपाईँको नगरपालिकाहरू बनेको छैन, वडाहरू बनेको छैन, तपाईँको प्रदेश बनेको छैन। अब ती सबैलाई तदर्थवादमा लग्ने हो, तपाईँको 4 वर्षभन्दा लम्ब्याउन खोज्ने हो माने अधिवेशन भने त्यसले नराम्रो स्थिति ल्याउँछ नेपाली कङ्ग्रेसमा, तिक्तता त बढाउँछ बढाउँछ, नेपाली कङ्ग्रेसलाई कमजोर पनि बनाउँछ होइन? होइन, सभापतिजीले यसचोटिको विधान माने सेन्ट्रल कमिटीमा ल प्रदेशको पनि हामी निर्वाचन गर्ने, तपाईँको यो गाउँपालिकाहरूको पनि निर्वाचन गर्ने भनेर अगाडि जाने भनेर उहाँले प्रस्ताव ल्याउनु भयो भने त्यसलाई सहर्ष मलाई लाग्छ सबै केन्द्रीय सदस्यले सहर्ष स्वीकार्छन् र अगाडि बढ्छन्।
तर तदर्थ समिति बनाएर जानुपर्छ भन्ने पक्षमा पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ नि। हजुर,
तदर्थ समिति बनाएर पार्टीलाई अझ कमजोर हुन्छ ऋषिजी। जतिसुकै राम्रो मान्छेलाई बनाउनु भयो भने पनि, जतिसुकै खट्ने मान्छेलाई बनाउनु भयो भने पनि त्यो मान्छे एक्सेप्टेबल हुँदैन। त्यो व्यक्तिले जितेर आउन खोज्या हुन्छ होइन? मेरै मान्छे बनाए कसैलाई भनौँ न, या शेरबाजीकै मान्छेलाई बनाए पनि त्यो मान्छे पपुलर हुँदैन त्यहाँ। त्यसकारण नेपाली कङ्ग्रेसलाई मजबुत बनाउने हो, ऊर्जा दिने हो भने अधिवेशन बढै बनाउनुपर्छ। फेरि के छ भने नेपाली कङ्ग्रेसको विधानमा सङ्क्रमणकालीन व्यवस्था छ, त्यसमा तदर्थ समिति भन्ने कतै कहीँ लेखेको पनि छैन। त विधानलाई उल्लङ्घन गर्ने, अब नियमावलीले विधानलाई उल्लङ्घन गर्न खोज्यो भने त मलाई के भन्नु छैन। संविधानलाई कानुनले उल्लङ्घन गरिरहेका छ नि त अहिले धेरै कुराहरूमा, होइन
त्यसो भए कङ्ग्रेस पार्टीभित्र कुरा गर्दै तपाईँले भन्नु विधानको उल्लङ्घन भएको छ, पार्टी सभापतिले विधान अनुसार काम गर्न सक्नु भएन, विधानमा जे जे लेखेको छ त्यसलाई उहाँले उल्लङ्घन गरिरहनु भएको छ अहिलेसम्म।
अहिलेसम्म। तर अब 22 गतेको केन्द्रीय समितिमा उहाँले हुनसक्छ होइन अधिवेशनमा जाउँ, सङ्क्रमणकालीन व्यवस्था छ भनेर भन्नुभयो भने सबैजनाले त्यसलाई एक्सेप्ट गरेर हिँड्छन् नि त।
तर शेरबहादुर देउवाले त्यसो भन्न सक्नु होला अहिलेको अवस्थामा?
होइन होइन,
उहाँसँग जुन किसिमको टिम छ त्यो टिमले त्यसो भन्न देला डाक्टर शेखर कोइराला?
सुन्नु न ऋषिजी, होइन, अब यहाँ के समस्या छ भने उहाँ आफै गुट चलाउनुहुन्छ भने त मलाई के भन्नु छैन, होइन। तर नेपाली कङ्ग्रेसलाई अब किनभने उहाँको योगदान नेपाली कङ्ग्रेसमा धेरै ठुलो छ। हेर्नुहोस्, आजको शेरबहादुरजी होइन, विद्यार्थीकालदेखिको शेरबहादुरजीले नेपाली कङ्ग्रेसलाई मलजल गर्दै आउनुभएको छ। त उहाँले त सोच्नु पर्यो नि, अब मेरो फ्याग एन्ड भइसक्यो सबै कुराले, होइन, अब मैले राम्रो नेपाली कङ्ग्रेस छोडेँ भने मेरो नाम हुन्छ भनेर।
अब कङ्ग्रेस त कसरी राम्रो होला आजको दिनमा? कङ्ग्रेसको अवस्था हेर्दाखेरि कन्त बिजुकै छ देशभरि,
होइन, त्यसरी हेर्नु भएन, पहिले पनि यस्तै थियो, होइन।
सङ्गठन अस्तव्यस्त छ, सङ्गठन राम्रो छैन कङ्ग्रेसको।
होइन, सङ्गठन त त्यसैले त मैले भनेको त सङ्गठन ठिक गर्नको लागि सङ्क्रमणकालीन व्यवस्थालाई टेकेर अगाडि जानु पर्यो। त्यसमा क्रियाशील सदस्य, क्षेत्रीय प्रतिनिधि र महाधिवेशनहरूले अधिवेशन गरिकन भोट हाल्ने सङ्क्रमणकालीनमा त्यही छ। 13 महाधिवेशनमा जो जो क्रियाशील छन्, जो जो महाधिवेशन छन्, जो जो क्षेत्रीय प्रतिनिधि छन्, तिनीहरूले भोट हाल्ने भनेको छ, त्यो गर्नु पर्यो। र दोस्रो कुरा, अब तपाईँको नवीकरण गर्नेमा धेरै किचिरपिचिर गर्दै छ भन्ने कुरा जिल्ला जिल्लाबाट आइरहेको छ। त्यो कुरालाई मध्यनजर गरिकन अब शेरबहादुर सभापतिजीले होइन जसलाई जसलाई दिएको छ त्यो क्लियर गर्नु पर्यो। तेस्रो कुरा, नरहरिजी जब लास्ट टाइम 12औं महाधिवेशन 13औं महाधिवेशनको सङ्घारमा नरहरिजीको अध्यक्षतामा निर्वाचन कमिटी बनेको थियो, उहाँले केही जिल्लाहरूमा क्रियाशील साथीहरूको पैसा लिया थियो, क्रियाशील फर्म भरेको छ, सेन्ट्रल कमिटीमा छ, तर उनीहरूलाई क्रियाशील वितरण गरेन, उनीहरूले भाग लिन पाएनन् नेपाली कङ्ग्रेसको उसमा 13औं महाधिवेशनमा, तिनीहरूलाई फुकुवा गर्नु पर्यो। र अर्को कुरा के भनेदेखि क्रियाशील बाँड्ने वितरण गर्ने प्रक्रिया सुरु गरिदिनु भयो भने शेरबहादुरजी एकदमै माने हाई उसमा पुग्नुहुन्छ।
तर त्यसो गर्नको लागि छाती ठुलो हुनु पर्यो नेताको।
होइन, अब छाती ठुलो त कसले बनाउने हो, मैले
डाक्टर शेखर कोइराला सबैलाई समेट्न सक्ने नेतृत्व काङ्ग्रेसमा छैन, गुटै गुटमा छ नेपाली कङ्ग्रेस।
छैन, सुन्नु न ऋषिजी,
आज 10वटा गुट छ कङ्ग्रेस पार्टीभित्र।
गुट र उपगुटको कुरा नगरौँ ऋषिजी, होइन। अब गुट उपगुट भन्ने कुरा के हुन्छ भने सभापतिजीले नै गुट बनाइसकेपछि यो समस्या उत्पन्न हुन्छ। तर छाती ठुलो गर्नुभयो भने शेरबाजीको नाम नेपाली कङ्ग्रेसमा सधैँ लिइरहन्छन्, सभापति कोही पनि हुन सक्छ हेर्नुहोस्। तर आज किन
त्यसमा शेरबहादुर बैठकमा के गर्दाखेरि उहाँ सबैको लागि सर्वस्वीकार्य सभापति बन्न सक्नुहुन्छ?
मैले भने त यही अहिले जुन भने नि, अहिले 1 2 3 भन्दाखेरि सङ्क्रमणकालीन व्यवस्था अनुसार अधिवेशन गराइदिने, जुन
1 2 3 भन्नुहोस् न। अधिवेशन भनेको जिल्ला अधिवेशन, क्षेत्र
होइन जिल्लाको पर्दैन, प्रदेशको अनि गाउँपालिका,
प्रदेशको अधिवेशन, प्रदेशको अधिवेशन,
प्रदेशको अधिवेशन, गाउँको अधिवेशन र ओडाहरूको अधिवेशन गराइदिने।
गाउँपालिकाको, नगरपालिकाको सबै ठाउँको अधिवेशन गराउनु पर्यो।
जहाँ जहाँ गर्नुपर्छ, सबै ठाउँमा पर्दैन। जस्तो मलाई लाग्छ काठमाडौँमा पर्दैन, होइन, किनभने काठमाडौँमा त कुनै संरचना चेन्ज भएको छैन नि त। जुन जुन ठाउँमा संरचना सङ्क्रमणकालीन अवस्थामा के छ भने जहाँ जहाँ संरचनाहरू चेन्ज भएको छ त्यो ठाउँहरूमा अधिवेशन गर्ने, त्यही लेखेको छ, जसले भोट दिने हो। प्रदेशको अधिवेशन गराइदिनु पर्यो। 2। त्यसपछि तपाईँको नवीकरणको कन्टेक्स्टमा जुन नरहरिजीको पालामा नवीकरण रोकिएको थियो त्यसलाई फुकुवा गरिकन जिल्ला जिल्ला पठाइदिने, उनीहरूले पैसा र क्रियाशीलको प्रक्रिया, नयाँ क्रियाशीलको प्रक्रिया सुरु गरिदिनु भयो भने मलाई लाग्छ शेरबहादुरजी माने एकदम राम्रो उसमा हुनुहुन्छ,
सभापतिमा सफल बन्न सक्नुहुन्छ।
सफल बन्नुहुन्छ। तर अब उहाँले गर्नुहुन्छ गर्नुहुन्न त्यो त उहाँको कुरा भयो, होइन, उहाँका टिमका कुरा भयो, टिमले के सजेसन दिन्छ। किनभने उहाँ कस्तो खेल्दै हुनुहुन्छ भने आफू जित्छु कि जित्दिनँ, जित्ने भए खेल्ने, नत्र भए नखेल्ने भन्नुहुन्छ। जिते पनि हारे पनि नेपाली कङ्ग्रेसले जित्छ भन्ने कुरा उहाँले सोच्न पर्यो, होइन? त्यति
त्यसो भए तदर्थ समितिको पक्षमा तपाईँ हुनुहुन्न, काङ्ग्रेस पार्टीका नेताहरू छैनन्।
म त एकदम पटक होइन, एउटा कुरा बताइदिउँ म आज, म तपाईँलाई एकदम स्पष्टै भनिदिन्छु, तदर्थ समिति बनाउनु भयो भने नेपाली कङ्ग्रेस धराशायी हुन्छ।
रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बिचमा सहमति भएर त्यसरी तदर्थ समिति बनाउनको लागि,
होइन, म त स्वीकार्दिनँ, शेरवाजीले गर्नुभयो भने पनि स्वीकार्दिनँ, सिटौलाजी या कुनै जीहरूले गर्नुभयो भने पनि स्वीकार्दिनँ। मैले उहाँ तिनजनाको नाम लिएँ, तिनवटा ग्रुप भनेर तपाईँहरू नै भनिरहनुहुन्छ, त्यस कारण मैले नाम लिएँ। कसैले पनि तदर्थ समिति भन्नु म चाहिँ स्वीकार्दिनँ। आज तपाईँलाई तपाईँको यो जनता जान्न चाहन्छन्मा स्पष्ट राखिदिएको छु।
किनभने तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली बहसमा हुनुहुन्छ। नेपाली बहस भनेको नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम हो डाक्टर शेखर कोइराला।
हो,
अब कङ्ग्रेसको कार्यकर्ताहरूले यतिखेर तपाईँको कुरा सुनिरहँदाखेरि पार्टी सभापतिका 22 गतेको केन्द्रीय समितिको बैठकमा शेरबहादुर देउवाले तपाईँले भने जस्तो प्रस्ताव ल्याउनु भयो भने उहाँ वाह हुनुहुन्छ, होइन भने कङ्ग्रेस ओह्रालो लाग्छ होइन अब।
होइन, तदर्थ समिति बनाउनु भयो भने ओह्रालो लाग्छ। लेट गर्नुभयो, अधिवेशन समयमा गर्नु भएन र बढाउन थाल्नुभयो समय, अब कुनै तुक छैन। उहाँ के भन्नुहुन्छ भने गिरिजाबाबुले गर्नु भएन, सुशीलाले गर्नु भएन भनेर भन्नुहुन्छ। गिरिजाबाबुको पालामा के भएको थियो? आन्दोलन भइरहेको थियो, होइन, धेरै विवाद थियो। सुशीलाको बारेमा संविधान आउँदै थियो। अहिले नेपाली कङ्ग्रेस सबै ठाउँमा सातैवटा प्रदेशमा विपक्षमा छ, सङ्घमा पनि विपक्षमा छ, सङ्गठन गर्ने बेला अहिले हो। त्यो कुरा उहाँले बडा राम्रै भनिदिनुहुन्छ, गिरिजाबाबुले गर्नु भएन, सुशीलाले भन्नु भएन, अनि कोइरालाहरूलाई भन्न नसक्ने मलाई भन्ने भनेर त्यो गलत कुराहरू गर्नु भएन उहाँले।
तर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ महाधिवेशन समयमा हुँदैन, म 1.5 वर्ष।
होइन, उहाँ होइन भन्नुभएको छ, त्यो त सुन्नुहोस् न, उहाँले भन्नुभएको छ, त्यसले नेपाली काङ्ग्रेसको इतिहासमा त्यसले नेपाली कङ्ग्रेसलाई धेरै ठुलो क्षति पुर्याउँछ। देशमा अहिले धेरै ठुलो खेलहरू हुँदैछ, धेरै हुँदैछ, त्यो हामीहरूले बुझ्न जरुरी छ। त्यसकारण पनि नेपाली कङ्ग्रेस अधिवेशन समयमा गरेर अगाडि जान जरुरी छ।
तर समयमा अधिवेशन भएन भने कङ्ग्रेसको अवस्था कमजोर हुन्छ कि झन् बलियो हुन्छ? शेरबहादुर देउवा बलियो हुनको लागि पनि त उहाँले समयमा अधिवेशन नगर्न नचाहेको हुनसक्छ नि।
होइन, सुन्नु न, तपाईँको उहाँ बलियो हुने त सभापति भनेको त बलियो हुनुहुन्छ नि। शेरबाजी कसले कमजोर भनिरहेको छ? सभापति नेपाली कङ्ग्रेसको सभापति सधैँ बलियो हुन्छ, त्यो कमजोर हुने कुरै होइन। आज विश्वले नेपाली कङ्ग्रेसले के गर्छ भनिराखेर हेरिरहेको छ। त्यसकारण नेपाली कङ्ग्रेसको सभापति भनेको एकदम इम्पोर्टेन्ट पोस्ट हो, कमजोर हुँदै हुँदैन नि।
त्यसमा आगामी फागुनमा काङ्ग्रेसको महाधिवेशन हुन सक्छ, त्यो सम्भावना छ?
अब यस्तो कुरा गर्नुभयो, उहाँले चाहनुभयो भने कोसिस हुन्छ, अलिकति एक दुई महिना लेट फेट हुनसक्छ, तर अब गर्नु भएन भने त के गर्ने?
यदि समयमा महाधिवेशन भएन भने तपाईँहरूको रणनीति के हुन्छ?
अब रणनीति त अब पछि आउला नि त, अहिले किन भनिहाल्ने यो कुराहरू त।
तपाईँहरू दबाब दिनुहुन्छ,
होइन, दबाब त दिन्छौँ नि, किन दिँदैन, दबाब त दिइहाल्छौँ नि।
तर विधानमा जे लेखेको छ त्यसलाई त सबैले मान्नु पर्यो नि। सभापतिको विशेष अधिकार त छ नि, महाधिवेशन उहाँले लम्ब्याउनको लागि, समय थप्नको लागि त तपाईँले अधिकार दिनुभएको छ नि।
होइन, विशेष अधिकार सभापतिको अधिवेशन लम्ब्याउने विशेष अधिकार छ, एकदम मान्छु, तर कारण पनि त देखाउनु पर्यो नि। उहाँले प्रदेशको अधिवेशन नगर्ने, अहिले के छ, महाधिवेशन प्रतिनिधिहरूले प्रदेशमा भोट हाल्यो भने प्रदेशको संरचना बनिहाल्छ। अहिले छ त 13औं महाधिवेशन। सङ्क्रमणकालीनलाई पनि नटेक्ने, होइन, सङ्क्रमणकालीन व्यवस्थालाई पनि नटेक्ने। अब म लम्ब्याउँछु भनेर उहाँको मेजोरिटी छ सेन्ट्रल कमिटीमा, सभापति हुनुहुन्छ, पावरफुल हुनुहुन्छ, अब त्यो त गर्न सक्नुहुन्न भन्ने कुरा त भएन, गर्न सक्नुहुन्छ, तर त्यसले काङ्ग्रेस कमजोर हुन्छ।
त्यसो भए आगामी महाधिवेशनमा तपाईँहरूलाई हतार भएको छ, तपाईँहरू दौडामा हुनुहुन्छ, देशभरि तपाईँहरू गइरहनु भएको छ। अब सभापतिमा तपाईँको पनि दाबी छ, धेरै नेताहरूले भनेका छन् म पनि सभापति बन्छु कङ्ग्रेसमा भनेर प्रकाशमान सिंहले भन्न थाल्नु भएको छ, रामचन्द्र पौडेलले भन्न थाल्नु भएको छ, शेरबहादुर देउवाले त घोषणा नै गरिसक्नुभयो 14औं महाधिवेशनमा पनि मै हुँ सभापति भनेर। त्यसैले गर्दाखेरि अब तपाईँहरूको बिचमा झगडा सुरु भयो नेतृत्वको लागि।
होइन, झगडा होइन, यो झगडा थोरै नै हो ऋषिजी, यो त तपाईँको नेपाली कङ्ग्रेसको सभापतिको पोस्ट, मैले अघि नै भने नि, अत्यन्त गम्भीर पोस्ट हो, अत्यन्त पावरफुल पोस्ट हो, सबैको इच्छा हुन्छ, त्यसलाई कुनै अन्यथा लिन हुँदैन हामीले।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्दाखेरि उहाँ सफल प्रधानमन्त्री बन्नको लागि काम गरिरहनु भएको छ भनेर कम्युनिस्टकै नेताहरूले भन्नुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँले सुन्नु भएको छ नेपाली बहस होइन?
होइन, मैले पनि सुने हिजो उहाँले नेपाली कङ्ग्रेसलाई पनि आह्वान गर्नुभयो होइन, मिलेर जाउँ समृद्धिका कुराहरू गर्नुभयो, बडा राम्रो समृद्धि विकासहरू भइरहेका छ, घर घरमा ग्यास पुगिरहेका छ, पानी जहाज आइसक्यो क्यारे, तपाईँको रेल अब 1-2 महिनामा आउनेवाला छ क्यारे होइन, अब आइफा एवार्ड नेपालमा हुनेवाला छ, यी सब कुराहरूले राम्रै गर्ला त।
त्यसमा प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ देश र जनताको लागि
अब यो सब आइरहेको छ भने त राम्रै हो नि त,
होइन? तपाईँलाई के लाग्छ भन्नुहोस्, तपाईँको दृष्टिकोणमा?
होइन? अब मैले त भने त घर घरमा ग्यास आएको छ, राम्रै हो।
ग्यास आएको छ, सबै जनताले ग्यास बाल्न पाएको छन् घर घरमा
अब होइन, उहाँले भनिरहनु भएको छ त मैले त पत्याउनु पऱ्यो नि त, होइन?
होइन? आउनु पर्यो नि त डाक्टर शेखर कोइराला।
त्यसपछि तपाईँको पानी जहाज आइसक्यो क्यारे होइन, तपाईँको रेल अब छिट्टै आउँदैछ, आइफा एवार्ड जस्तो झन्डै 1 अरब रुपियाँ लाग्ने यो कलाकार, भारतीय कलाकारहरू ल्याएर यहाँ पर्यटन व्यवसायहरूलाई राम्रो हुन्छ भन्ने लागेको छ भने ठिकै छ। त्यो त मैले के भन्नु, विकास
तर देशमा भ्रष्टाचार अन्त्य भएन, सुशासनको प्रत्याभूति जनताले पाएन नि डाक्टर शेखर कोइराला।
हो। सुशासन र भ्रष्टाचार चाहिँ नि तपाईँको नेपालको उसमा गढिएको छ। हेर्नुहोस्, भ्रष्टाचार र सुशासन जबसम्म हामीहरूले अन्त त म भन्दिनँ, कम गर्नुहुन्न तपाईँले, तबसम्म यो समस्याहरू जे समस्याहरू छन् ती समस्याहरू यथावत रहन्छ होइन। त्यसकारण यसलाई ट्याकल गर्ने जिम्मेवारी पनि अब त प्रधानमन्त्रीको हो, किनभने उहाँले सबै शक्ति आफ्नो हातमा लिएर बस्नुभएको छ।
प्रधानमन्त्रीसँग सबै शक्ति छ अहिले।
छैन, राष्ट्रिय अनुसन्धान विभाग, इन्टेलिजेन्सको विभाग उहीँसित छ, सम्पत्ति शुद्धिकरण उहीँसित छ, राजस्व अनुसन्धान विभाग उहीँसित छ। त्यसले के देखाउँछ? उहाँसित सबै शक्ति लिएर बस्नुभएको छ त उहाँले गर्नु पर्यो नि त। खालि एउटा कुरा हामीहरूले बुझ्नु पर्यो, सबै नेताहरूको म सुन्छु, प्रधानमन्त्रीजी मात्रै भन्दिनँ म, तपाईँको मेयरदेखि गाउँपालिकाको अध्यक्षसम्म, प्रधानमन्त्रीदेखि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न भनेर त्यो चाहिँ नि सुन्छु, राम्रो कुरा सुन्छु। अनि कर्मचारीहरूलाई पनि त्यो टाँसिया होला, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भनेर, त्यसरी हुँदैन। त्यसलाई एकदम महीन तरिकाले हेर्नु पर्यो, गर्नु पर्यो होइन। अख्तियार छ, सुप्रिम कोर्ट छ, त्यसले निर्णयहरू गर्नु पर्यो नि त। अब सुप्रिम कोर्टले कस्तो निर्णय गर्छ हेर्नुहोस्, तपाईँको यो कर छलीमा एउटा निर्णय हुन्छ, एउटाको उसमा त्यही कुरामा अर्कोले अर्को निर्णय गरिदिया हुन्छ। तपाईँको सम्पत्ति शुद्धिकरणको इस्युमा एउटा व्यक्तिले, एउटा सुप्रिम कोर्टका जजेसहरूले एउटा निर्णय गरेका हुन्छन्, फेरि 2 दिनपछि अर्को निर्णय हुन्छ, तेस्रो दिन अर्को हुन्छ। एनसेलमा हेर्नुहोस् त्यही छ। त्यो सब हुनु भएन नि त
डाक्टर साहब, तपाईँलाई थाहा छ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान सरकार लोकतन्त्र विरोधी भयो, म अब सडकबाटै ढालिदिन्छु भनेर भन्नुभयो, त्यो सम्भव छ?
होइन। यो सरकार लोकतन्त्र विरोधी भयो भन्ने कुरा उहाँले एकदम सही भन्नुभएको छ होइन। पर्सनली मलाई सोध्नुहुन्छ भने म भन्छु यो सरकार 5 वर्ष चल्नुपर्छ। नेपाली कङ्ग्रेसले आफ्नो सङ्गठन मजबुत गरेर अगाडि जानुपर्छ। सभापतिजीले जुन कुरा उठाउनुभयो, ढालिन्छ भनेर भन्नुभयो, उहाँले कुनै सोचेरै भन्या होला, कुरा गरेर भन्या होला, भेटघाट गरेर भन्या होला, तर संसदीय व्यवस्थामा गणितीय हिसाब किताब पनि अलिअलि हुन्छ। हामीहरूको गणितीय हिसाबमा हामी कहीँ छैनौँ होइन। त्यसकारण मलाई कता कता लाग्छ उहाँले जुन बोल्नुभयो नेपाली कङ्ग्रेसको सङ्गठनतिर उहाँले ध्यान नपुऱ्याएर यी सब कुराहरूमा ध्यान पुर्याउनु, दुइटैतिर ध्यान पुर्याउनु पर्यो, सङ्गठनलाई पनि ध्यान पुर्याउन खोज्नु पर्यो, यो कुराहरू पनि गर्नु पर्यो। अलोकतान्त्रिक पद्धतिबाट माने सरकार हिँड्दैछ भने त्यसलाई हामीहरूले खबरदारी गर्नुपर्ने हामीहरूको जिम्मेवारी हो। नेपाली कङ्ग्रेस
तर वर्तमान सरकारलाई 5 वर्ष काम गर्न त दिनुपर्छ नि, बहुमतको सरकार हुनु, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई कसरी हतार भइरहेछ क्या, किन हतार भइरहेछ?
दिनु भएन, होइन होइन होइन। ए ऋषिजी, एउटा कुरा म भनौँ तपाईँलाई, एउटा कुरा म तपाईँलाई भनौँ के भनेदेखि गुठी विधेयक उहाँहरूले ल्याउनु भयो होइन, हामीहरूले खारेज गर भन्यौँ, उहाँहरूले फिर्ता लिनुभयो। अब फेरि के हुन्छ त्यो उहाँहरू जान्नुहोस्, सरकार जानुहोस्। गलत कुराहरूलाई त हामीले उजागर गर्नु पर्यो नि, नत्र भए किन हामी प्रतिपक्षमा बस्ने? अब मानव अधिकार आयोगको विधेयक छ, त्यो विधेयक तपाईँको महाधिवक्ताको कार्यालयमा मानव अधिकार आयोगलाई राखिदिने। सेनाको विधेयक छ, तपाईँको सेना परिचालन प्रधानमन्त्रीले डाइरेक्ट गर्ने। विश्वविद्यालयमा अब हायर एन्ड फायर गर्ने प्रधानमन्त्री नै आफै हुने, प्रधानमन्त्रीले आफै बोलेको रेकर्ड छ तपाईँसितै रेकर्ड होला, उहाँले बोल्नु भएको छ एउटा कुरा कि म प्रधानमन्त्री चाहिँ नि कुलपति बन्न हुँदैन रहेछ यो देशको भनेर, माने विश्वविद्यालयहरूको। अब अहिले विश्वविद्यालय ऐन त्यसको ठिक 6 महिनापछि आएको छ, प्रधानमन्त्री सबै विश्वविद्यालयमा कुलपति बन्ने भनेर आएको छ। यसले के देखाउँछ त?
तर तपाईँलाई थाहा छ नि डाक्टर शेखर कोइराला, अहिलेको अवस्थामा सरकार ढाल्ने कुरा चाहिँ बेमौसमको बाजा भयो।
होइन, म ढाल्ने कुरा म त्यसमा छैन है, म त्यसमा लाग्ने मान्छे होइन। नेपाली कङ्ग्रेसले आफ्नो सङ्गठनलाई मजबुत गर्नेतिर जानुपर्छ, सरकार ढाल्नेतिर हामी जान हुँदैन। र हामीहरूले आफ्ना सङ्गठनलाई कसरी मजबुत गर्ने हो र सरकारको गलत कुराहरूलाई हामीहरूले उजागर गर्दै जानुपर्छ, ढाल्ने कुरा गर्नु हुँदैन अहिले नेपाली कङ्ग्रेसले।
Thank you so much doctor Shekhar Koirala, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् त, धन्यवाद।